विपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो। चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिच ऊ छैन। तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ। विपिनको जुन अवस्था थियो, विपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले चाहिँ विपिनलाई जिउँदो रूपमा पाएनन्। मलाई लाग्छ त्यो उहाँहरूमा कति चोट परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो चोट परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरूलाई चाहिँ म धैर्य धारण गर्न चाहिँ म भन्छु। र विपिन सधैँ उदयमान छ, विपिन कहिले पनि अस्ताउँदैन। विपिन हामी सबैको छोरो हो, यो नेपालको छोरो हो। त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो कि विपिन अब यो दुनियाँमा रहेनन्। आज उनी यसरी उनको सब मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नै कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमाहरूको यो विपिन चाहिँ छोरो हो। र विपिन भन्ने यो तीन वर्ड, तीन शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेछ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गइयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपिन छैन, तर तैपनि विपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई ससरी नदेखे पनि उसको आत्मा यो देशमा छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकारज्यू, श्रीमान मुख्य सचिवज्यू, परराष्ट्र सचिवज्यू, सञ्चार तथा सूचना प्रविधि सचिवज्यू, नेपालका लागि मित्र राष्ट्र इजरायलका आवासीय महामहिम राजदूत तथा राजदूतावासका पदाधिकारीज्यू, विभिन्न मन्त्रालय एवं निकायका पदाधिकारीज्यूहरू, बलाधिकृतज्यू, कार्यरथीज्यू, यहाँहरू सबैलाई विदितै छ, नेपाली विद्यार्थी विपिन जोशीको पार्थिव शरीर आज अपराह्न इजरायलबाट काठमाडौँ ल्याइएको छ। यस दुःखद क्षणमा यस शोक सभाको आयोजना गरिएको हो। यस विषयमा धेरै भूमिका नबाँधिकन म यस कार्यक्रमको संक्षिप्त रूपरेखा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुरुमा स्वर्गीय विपिन जोशीको बारेमा संक्षिप्त जानकारी प्रस्तुत हुनेछ। तत्पश्चात पार्थिव शरीरमा क्रमैसँग हार्दिक श्रद्धाञ्जली तथा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ।
तत्पश्चात 1 मिनट मौन धारण र अन्त्यमा पार्थिव शरीरलाई शव वाहन मार्फत नेपाली सेनाको हवाई साधनसम्म पुर्याउने र कार्यक्रम समापन हुनेछ। म कार्यक्रम सञ्चालक लोकबहादुर छेत्री, परराष्ट्र प्रवक्ता। स्वर्गीय विपिन जोशीको बारेमा संक्षिप्त जानकारी यहाँलाई प्रस्तुत गर्नुपर्दा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा जन्मनुभएका नेपाली नागरिक स्वर्गीय विपिन जोशी बाल्यकालदेखि नै इमान्दार, मेहनती र राष्ट्रप्रेमी हुनुहुन्थ्यो। उच्च शिक्षा नेपालमै हासिल गरे पश्चात लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सिप सिक्नका लागि उहाँ मित्र राष्ट्र इजरायल पुग्नुभएको थियो। दुर्भाग्यवश 7 अक्टोबर 2023 इजरायलमा भएको हमासको आक्रमणमा उहाँ पर्नुभएको थियो। सो क्रममा यहाँलाई थाहै छ, 10 जना निर्दोष नेपालीहरूले तत्काल मृत्युवरण गर्नु परेको थियो। हाम्रो अथक प्रयास, पहल र प्रार्थनाका बावजुद हमासको नियन्त्रणमा रहनुभएका स्वर्गीय विपिन जोशीले पनि मृत्युवरण गर्नुभएको खबर इजरायली अधिकारीहरूबाट 14 अक्टोबरका दिन पुष्टि भए पश्चात उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि आज यहाँ ल्याइएको छ। अब म दिवंगत हुनुभएका स्वर्गीय विपिन जोशीलाई हार्दिक श्रद्धाञ्जली तथा उहाँको पार्थिव शरीरमा सम्मान स्वरूप माल्यार्पण गरिदिनु हुनको लागि सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिष्टाचार महापालज्यूलाई म सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने क्रममा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङज्यूलाई म अनुरोध गर्दछु। डेपुटी चिफ अफ प्रोटोकललाई उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि म माननीय गृहमन्त्री श्री ओम प्रकाश अर्यालज्यूलाई अनुरोध गर्दछु।
यसै गरी माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री जगदीश खरेलज्यूलाई म अनुरोध गर्दछु। डेपुटी चिफ अफ प्रोटोकललाई उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकार श्री अजय भद्र खनालज्यूलाई अनुरोध गर्दछु। अब म मुख्य सचिव श्रीमान यसपछि म परराष्ट्र सचिव श्री अमृत बहादुर राईज्यूलाई अनुरोध गर्दछु। यसपछि म सञ्चार तथा सूचना प्रविधि सचिवज्यू श्री राधिका अर्याललाई अनुरोध गर्दछु। यसै गरी परिवारजनका तर्फबाट यहाँ उपस्थित हुनुभएका श्री प्रकाश जोशी, श्री नारद जोशी, श्री तिलक जोशी, श्री जितराज जोशी र श्री गणेश दत्त अवस्थीलाई पनि म अनुरोध गर्दछु।
त्यो उहाँको हो, यो स्थानीय छैन भने स्थानीय उहाँको
संरक्षण स्थानीय प्रतिनिधि भन्नु, स्थानीय प्रतिनिधि भन्नु।
हो, त्यसो भन्नु राम्रो, समेत रहनुभएको भन्दा पनि हुन्छ, नभन्दा समेत रहनुभएको भन्दा पनि।
यसपछि म सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकार श्री रामबहादुर रावलज्यूलाई अनुरोध गर्दछु। यसपछि म बलाधिकृत रथी श्री प्रदीपजङ केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यरथी उपरथी श्री विष्णु राउतज्यूलाई अनुरोध गर्दछु। पछि शिष्टाचार महापाल श्री कुमार राज खरेलज्यूलाई अनुरोध गर्दछु। परराष्ट्र मन्त्रालय अन्तर्गत मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका सहसचिव श्री रामकाजी खड्काज्यूलाई अनुरोध गर्दछु। यसपछि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री ईश्वरराज पौडेलज्यूलाई अनुरोध गर्दछु। साथै स्थानीयका तर्फबाट स्थानीय प्रतिनिधि श्री रक्षा बमज्यूलाई अनुरोध गर्दछु। यसपछि अब मौन धारणको कार्यक्रम रहेको छ। अब म स्वर्गीय विपिन जोशीको आत्माको चिर शान्तिको लागि मौन धारणका निमित्त उपस्थित सम्पूर्णलाई आफ्नो स्थानबाट एक मिनटका लागि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि म सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई श्रद्धा सुमन स्वरूप दुई शब्द व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो।
माइक दिनु होला, माइक।
आज यो शोक सभामा उपस्थित हुनुभएका मन्त्रीज्यूहरू, मुख्य सचिवज्यूहरू, परराष्ट्र सचिवज्यू, सेनाका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, हाम्रो निम्ति एउटा आज शोकको घडी छ। विगत 2 वर्षदेखि विपिनलाई 3 करोड नेपालीको आँखाले स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने विपिन जिउँदै छन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यसबेला विपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेनन्। आज उनी यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नि कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमाहरूको यो विपिन चाहिँ छोरो हो। र विपिन भन्ने यो तीन वर्ड, तीन शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेछ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गइयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपिन छैन, तर तैपनि विपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई ससरी नदेखे पनि उसको आत्मा यो देशमा छ र विपिन हाम्रो मनमा छ। विपिन कहिले पनि यो देशबाट, मुलुकबाट यो शब्द जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गएर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिच ऊ छैन। तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने विपिनको जुन अवस्था थियो, विपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले चाहिँ विपिनलाई जिउँदो रूपमा पाएनन्। मलाई लाग्छ त्यो उहाँहरूमा कति चोट परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो चोट परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरूलाई चाहिँ म धैर्य धारण गर्न चाहिँ म भन्छु। र विपिन सधैँ उदयमान छ, विपिन कहिले पनि अस्ताउँदैन। विपिन हामी सबैको छोरो हो, यो नेपालको छोरो हो। त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो। धन्यवाद छ। यति भन्दै म।
कार्यक्रम रहेको छ। यहाँहरूलाई यथास्थानमा रहिदिनु हुन म अनुरोध गर्दछु। यससँगै यस श्रद्धाञ्जली कार्यक्रम समापन भएको।